म धन्यवाद दिन चाहन्छु ज्वाला सङ्ग्रौलाजी, तपाईँलाई मैले जी भने बहिनी उमेरको भए पनि तपाईँले यो राष्ट्रको सेवा गर्न कुनै कसर बाँकी राख्नु भएको छैन। तपाईँलाई म धन्यवाद दिन्छु आफ्नो, र जसले राम्रो काम गर्छ म प्रशंसा गर्छु। रविजी तपाईँ महान हुनुहुन्छ, अगाडि बढ्नुहोस्। ज्वालाजी तपाईँहरूको टिम अच्छा खासा छ, राम्रो छ, अगाडि बढ्नुहोस्। उत्कृष्ट पत्रकारले यो समयको, हामी बाँचिरहेको समयको जुझारु, तेज तरार र असल पत्रकारले जे गर्नु पर्थ्यो उहाँले कोरोना रोगीको लागि अथवा भोका नाङ्गा पीडितहरूको लागि जे गर्नुभएको छ त्यसमा म सल्युट गर्छु, प्रशंसा गर्छु।
तर
भक्कानो फुटेर आउँछ, कसरी हामी रातभरि निदाउन सक्छौँ? सर्वेश्वर दयाल सक्सेनाको एउटा कविता छ, छिमेकीको घरमा आगो लाग्दा म आफ्नो घरमा निदाउन सक्दिनँ। साँच्चै आज म भाव विह्वल भएको छु। दिउँसोसँगै भेटिएका साथीहरू भरे फोटो बनेर हार्दिक श्रद्धाञ्जली, रेस्ट इन पिस लेख्नुपर्ने अवस्था छ। लामिछानेज्यू एउटा आइकन बन्नुभएको छ, यङहरूको हार्टबिट बन्नुभएको छ, प्रशंसनीय काम गर्नुभएको छ। उहाँका प्रशंसकहरूले उहाँलाई भगवान भनेर पुकार्छन् र वास्तवमा भन्ने भने उहाँ हाई हाई हुनुहुन्छ, आँखाको नानी जस्तो हुनुहुन्छ। उहाँको कमजोरी, वास्तवमा उहाँ कमजोरी मुक्त मानिस हो भनेर उहाँका भक्तजनहरू विश्वास गर्छन्। उहाँलाई वास्तवमा भन्ने भने पुष्पवृष्टि गरिएको छ। र एक हिसाबले भन्नुपर्दाखेरि रवि लामिछानेज्यूको विषयमा म के भनौँ, म यति मात्रै भन्छु कि रवि लामिछानेजी, तपाईँले जुन मार्ग अपनाउनु भएको छ, आज तपाईँ हेर्नुहोस्, प्रगति र चमत्कार भनेको त्यो हो नि। कति मान्छेहरू एउटै स्टेसनमा जिन्दगी गुजार्छन्, त्यही खटरो बाइकमा सीमित हुन्छन्, तर प्रगति भनेको त त्यो हो जो आफ्नो स्थानभन्दा माथि उठ्छ। आज उहाँ ग्यालेक्सी टेलिभिजनको सञ्चालक हुनुहुन्छ, यो गर्वको विषय हो। उहाँले आफू ल्यारी किङ जस्तो अथवा करण थापर जस्तो एउटा टप सञ्चारकर्मी हुने प्रतिज्ञा गर्नुभएको छ। सल्युट गर्छु र उहाँले गरेको मानवतावादी कामको म प्रशंसक हुँ। र
दर्शकवृन्द, कोरोनाको दोस्रो लहर कोरोना भेरिएन्टले यतिखेर नेपालका विभिन्न ठाउँहरूमा निकै नै असर परिरहेको छ। यतिखेर विशेष गरी अक्सिजनको अभावका समाचारहरू र अस्पतालमा बेड नपाउँदा अस्पतालको बाहिरी भागमा रहेर छटपटाइरहेका व्यक्तिहरूको आवाज देख्दा झन् दर्दनाक रहेको छ। र यसै विषयमा आजको भलाकुसारी तपाईँहरूमा जोड्नेछु र विभिन्न टिका टिप्पणीहरू पनि छन्, सहयोगी हातहरू अगाडि बढिरहेका पनि छन्। यसै सन्दर्भमा मैले कतिपय यस्ता व्यक्ति छन् जसको परिचयको आवश्यक ठान्दिनँ म। पुण्यजी हामीसँग हुनुहुन्छ। पुण्यजी, सम्पूर्ण मिडियामा स्वागत छ।
धेरै धेरै धन्यवाद सञ्चारकर्मी मित्रहरू, तपाईँहरूले आफ्नो व्यक्तिगत स्वार्थ छोडेर राष्ट्रिय चिन्तन र राष्ट्रिय स्वार्थमा आफूलाई लगाउनु भएको छ। जीव ज्यानको जोखिम मोलेर देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढिरहेका मान्छेहरूको आवाजलाई समेट्नु भएको छ। म तपाईँलाई व्यक्तिगत रूपमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र डोनाल्ड ट्रम्पको भाषामा भन्नुपर्दा 10,000 हात्तीको बल बोकेको महाबली भीमसेन जत्तिकै तागतवर यो सोसियल मिडियालाई म सल्युट गर्छु।
जस्तो सत्ता पक्षमा बसेकाहरू कुर्सीको भागभन्डा मिलाउँदैछन्, अझ आफ्नो कुर्सीमा सेनिटाइजर छरिरहेका छन्, तर अक्सिजन अभावका कारण अक्सिजन कुना कुनामा चाहिँ पुण्य गौतमजीले पुर्याउनु पर्ने अवस्था छ। के भन्नुहुन्छ?
मभन्दा धेरै राम्रो काम तपाईँहरूले गर्नुभएको छ। म बिचराले धेरै काम गर्न सकेको छैन। क्या राम्रो शब्द तपाईँले प्रयोग गर्नुभयो हो, कुर्सीमा सेनिटाइजर छरेर अनि त्यसपछि अरूलाई अहिले गरे न त गरे कोडा कर्कट झार पत्कर जस्तो ह्याकुलाले पेलेर हिँडिरहेका शासकवर्गहरू सत्ताको म्युजिकल चेयरमा व्यस्त छन्। राष्ट्रघाती प्रकारको नागरिकता संशोधन अध्यादेश टेबल गराइरहेका छन्, राष्ट्रपति महोदयाका पुर्याइरहेका छन्। तर हामी भन्न चाहन्छौँ, आज हामी जहाँ बसेर यो बातचित गरिरहेका छौँ, मलाई दुःख लाग्छ ओमजी, यहाँभन्दा केही मिटर उता धेरैको अमूल्य जिन्दगीहरू धुवामा उडिरहेको छ। मान्छेहरूले 84 लाख जुनीहरूमध्ये सबैभन्दा उत्कृष्ट जीवन मान्छेको हेर्दा हेर्दै हामीले धेरै नेपाल आमाका होनहार सपुतहरू गुमायौँ। यिनै हातहरू हुन्। हामीले 10वटा अक्सिजन कलेक्सन गऱ्यौँ। हामीले जीवन र मृत्युको बिचमा छटपटाइरहेका ती रोगीहरूलाई सञ्जीवनी बुटी जस्तो अक्सिजन पुर्यायौँ। मैले बिहानदेखि खाना खाएको छैन ओमजी, 5 बजे उठेर आँखा मिच्दै हिँडेको, हाई गर्दै हिँडेको मान्छे अहिले पनि म अहिले भर्खर 1 घन्टा अगाडिसम्म पनि अक्सिजन पुर्याउने, राहत पुर्याउने र मैले क्यामेराले नखिचेर ऋण काटेर 1 लाखभन्दा बढी गरिब गुरुवालाई आफ्नो पकेटबाट खर्च गरेको छु। र म यति भन्न चाहन्छु कि यो देशको अवस्था हेर्दा आज भक्कानो फुटेर आउँछ, कसरी हामी रातभरि निदाउन सक्छौँ? सर्वेश्वर दयाल सक्सेनाको एउटा कविता छ, छिमेकीको घरमा आगो लाग्दा म आफ्नो घरमा निदाउन सक्दिनँ। साँच्चै आज म भाव विह्वल भएको छु। दिउँसोसँगै भेटिएका साथीहरू भरे फोटो बनेर हार्दिक श्रद्धाञ्जली, रेस्ट इन पिस लेख्नुपर्ने अवस्था छ। यस्तो बेलामा सत्ताको खेल खेल्नेहरू वास्तवमा भन्ने हो भने गो टु हेल भन्न लायक छन्।
जस्तो सत्तामा बसेका टाउको नै भने मैले प्रधानमन्त्रीज्यूले शपथ खाँदा त्यो बुँदा पर्दैन भने चाहिँ अक्सिजन पनि पर्दैन भन्नुहुन्छ कि के छ अवस्था बताइदिनु न, तपाईँ त सडकमा हुनुहुन्छ।
अब एउटा कुरा म तपाईँलाई भन्छु कि कुनै साथीले बडो मार्मिक कुरा गर्नुहुन्थ्यो, सायद पृथ्वीको भिजा पासपोर्ट सकिएको छैन र कालले मिसकल गर्न भ्याएको छैन, पत्याएको छैन, चित्रगुप्तको खाता पल्टिएको छैन, त्यसकारण यमराजको वा इन्द्रको प्यारो हुन पाइएन भन्नुहुन्थ्यो। बडो मेटाफोरिक भाषा प्रयोग गर्नुहुन्थ्यो। याद गर्नुहोला नेताज्यूहरू, घरले जा जा वनले आइज आइज भनेको जस्तो स्थितिमा हुनुहुन्छ। यो कोइलीले अहिले कुहु कुहु गरिरहेको छ, तपाईँको जिन्दगीले पनि ब्यान्ड बाजा नबजाओस्। आज तपाईँहरू 60को नेरो गएर काट्नु भएको छ, अब बाँकी जिन्दगी वानप्रस्थ भन्छ, अवकाश लिएर देश र जनताको निम्ति युवा पुस्तालाई बाटो खोलिदिनु पर्ने बेलामा वास्तवमा भन्ने हो भने 70 वर्ष काटे पनि स्केलिङ गरिएका नक्कली दाँत लगाएर हाँस्य सोख भएका नेताहरू, म तपाईँहरूलाई भन्न चाहन्छु, यो देश बचाउनुहोस्, त्यसको लागि युवा पुस्तालाई उत्तराधिकारीको रूपमा जिम्मा लगाउनुहोस्।
त्यस्तै तपाईँले भने बमोजिम टाउकाहरूले केही गरेनन् भनेरै होला चर्चित पत्रकार रवि लामिछानेले सडकमा आएका मन्त्रीलाई एउटा सिलिन्डर दिएर देखाउनुहोस्, झन्डा मात्रै हल्लाएर हिँड्छ भनेको कुरा त ठिक लाग्यो नि मलाई त, के लाग्छ तपाईँलाई?
एउटा कुरो, मन्त्री मन्त्रीको मर्यादामा रहनु पर्यो। मन्त्रीले अष्टनारायण फिल्म हलको साउ भन्ने आफ्नो पुरानो कथा बिर्सिनु पर्यो। र मन्त्री महोदय, म तपाईँलाई भन्न चाहन्छु, वास्तवमा भन्ने हो भने तपाईँले आज पुण्य गौतमका हातहरूले म के छु, म सांसद छैन, मन्त्री छैन, केही पनि छैन, दर्जनौँ ग्यासका सिलिन्डरहरू मैले अस्पतालमा वा छटपटाइरहेका रोगीहरूसँग पुर्याउन सक्छु, जस्तो कि कुशलजी, सञ्जीवजी, हामी लगायत तपाईँ पनि हुनुभयो, हामीले त्यो गर्न सक्छौँ भने उहाँहरू किन गर्न सक्नुहुन्न? अब ठुलो पदमा बसेपछि के भयो भने आलोचनाहरू आलोचना सरह र आलोचकलाई आलोचक सरह पचाइदिनुपर्छ। तपाईँ महान बन्ने हो भने अब्राहम लिङ्कनलाई व्यङ्ग्य गर्दै एउटा पार्लियामेन्टेरियनले भनेछन्, महोदय तपाईँ नभुल्नुहोस्, वान्स अपन अ टाइम तपाईँ सु मेकर अर्थात् चुत्थो भाषामा भन्नुपर्दा जुत्ता मर्मत गर्नेलाई के भनिन्छ त्यही, त्यसैको सन्तान हुनुहुन्छ भनेर भनेपछि फेरि त्यतिखेर हाम्रा नेता भए त पख्लस भनेर जान्थे नि, सिङजुरा जुदाउँदै हक्वा गरेर जान्थे। विनम्र भावका अब्राहम लिङ्कनले भन्नुभएछ, तपाईँले मेरो धरातल सम्झाइदिनु भएकोमा धन्यवाद महोदय, तपाईँको जुत्ता मैलिएको देखेको छु, भरे आउनु होला, राष्ट्रपति भए पनि म राम्रोसँग जुत्ता साफ गर्छु भन्नुभएछ।
भनेपछि तपाईँले यी तर्क राख्दै गर्दाखेरि त्यो अभिव्यक्ति रविजीले जे गर्नुभयो ठिक गर्नुभयो, तपाईँ त्यही भन्नुहुन्छ।
एउटा कुरा के भने रविज्यूलाई म एबोभ the constitution भन्दिनँ, उहाँ संविधानभन्दा माथि हुनुहुन्छ भन्दिनँ, I am the state भन्ने लुईको फुइँ पनि उहाँले लगाएको छैन। अनि रविज्यूले जब, रविजी मेरो आफन्त पनि हुनुहुन्छ, मेरो मावलीपट्टिको आफन्त हुनुहुन्छ, मेरो आमाको मावली पर्नुहुन्छ, यस ढङ्गले मैले उहाँको प्रोटेक्ट गरेको होइन। तर एउटा मान्छेले, एउटा उत्कृष्ट पत्रकारले यो समयको, हामी बाँचिरहेको समयको जुझारु, तेज तरार र असल पत्रकारले जे गर्नु पर्थ्यो, उहाँले कोरोना रोगीको लागि अथवा भोका नाङ्गा पीडितहरूको लागि जे गर्नुभएको छ त्यसमा म सल्युट गर्छु, प्रशंसा गर्छु।
तर यो बन्द भइरहेको अस्पताल त्यति चालु पनि अवस्था थिएन, उहाँले यो चालु गर्दै गर्दाखेरि निकै पैसा त्यहाँ इन्भेस्ट गरेर त्यहाँको चाहिँ तपाईँको के भन्छ ब्रान्ड एम्बेसडर बनेको भनेर यतिखेर चर्चाहरू आइरहेका छन्।
हजुर,
यो विषयलाई कसरी हेर्नु भएको छ?
चर्चा त के के सुनिन्छ, के के सुनिन्छ। मलाई पनि डोनाल्ड ट्रम्पले टेलिफोन गरे भन्ने चर्चा सुन्न बेर छैन तपाईँले। अनि त्यसपछि मलाई पनि पुटिनको आशीर्वाद छ रे पुण्य गौतममा भनेर भोलि सुन्नु हो भने आश्चर्य नमान्नुहोस्। मोदी नेपाल आएको बेलामा पुण्यलाई पनि धर्मपुत्र बनाउने भयो, किनभने उहाँको पितामाता बितिसक्नुभयो भनेर कसैले भनिदियो भने पत्याउने।
हुँदै नभएको कुराको पछाडि दौडिनु हुँदैन, वाहियात फजुल तर्कलाई खारेज गर्नुपर्छ। र यस्तो लाग्छ कि उहाँहरू आफै हस्पिटलको सञ्चालक हुनुहुन्छ र खनखन आफ्नै हातले गनेर दिए जस्तो पो गर्नुहुन्छ। म धन्यवाद दिन चाहन्छु ज्वाला सङ्ग्रौलाजी, तपाईँलाई मैले जी भने बहिनी उमेरको भए पनि तपाईँले यो राष्ट्रको सेवा गर्न कुनै कसर बाँकी राख्नु भएको छैन। तपाईँलाई म धन्यवाद दिन्छु। आफ्नो स्वास्थ्यलाई प्रवाह नगरिकन, हामी जस्तै जिउ ज्यानलाई प्रवाह नगरिकन तपाईँले काम गरिरहनु भएको छ, रविजीलाई सघाइरहनु भएको छ। तपाईँहरू भनेको वास्तवमा तपाईँ लगायत तपाईँको टिमको सबै साथीहरूलाई म सल्युट गर्छु। अगाडि बढ्नुहोस्, गो अहेड। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्दै हजार, हात्ती लम्के बजार। रविजी तपाईँ महान हुनुहुन्छ, तपाईँले गरेका महान कामहरूलाई म प्रशंसा गर्छु, अगाडि बढ्नुहोस्।
जस्तो रविजीले भने चाहिँ जो निमुखा, जोसँग पैसा हुँदैन उहाँहरूलाई निःशुल्क उपचार गर्छौँ भनिरहँदा ठेलामा पुगेका बिरामीलाई बिरामी नै होइन भनेर गेटबाट फर्काइन्छ। ती बिरामीको अर्को अस्पतालमा उपचार हुँदा हुँदै मृत्यु भएको खबर सुनेपछि बिरामी त रहेछन् नि, किन चाहिँ त्यो अस्पतालले लिन मानेन भनेर प्रश्न उठिरहेको छ।
डाक्टर जीवित भगवान हुन् भनिन्छ, बिरामीको ज्यान बचाउनको निम्ति भरमग्दुर कोसिस गर्नुहुन्छ, तर उहाँहरूले अजम्बरी बुटी दिन सक्नुहुन्न। आज अजम्बरी बुटी, सञ्जीवनी बुटीको रूपमा रहेको अक्सिजनको अभाव भएको छ र वास्तवमा त्यतिखेर त्यो ठेलामा पुगेको भनिएको बिरामी उहाँको जुन अवसान भयो, म हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु र उहाँलाई राज्यले उचित क्षतिपूर्ति दिनुपर्छ भनेर पनि भन्न चाहन्छु। तर अब के कारणले उहाँ त्यहाँबाट आउनुभयो, अब त्यसको विषयमा मलाई डिटेल्स जानकारी भएन, तर जहाँ भए पनि उहाँको उपचार त भयो नि त, त्यो राम्रो कुरा हो।
जस्तो हामीले त्यहाँ हेर्दै गर्दा कतिपयले त्यहाँ जोडिएका व्यक्तिहरूले नै भन्दैछन् त्यो एउटा कोरोनाको लागि मात्रै खोलिएको अस्पताल, तर म बिरामी भएँ भने मसँग त कोरोना छ छैन थाहा नै हुँदैन, मलाई त्यो अस्पतालले भर्ना लिन्छ कि लिँदैन भन्ने पनि तर्क छ क्या, के भन्नुहुन्छ?
अब यस्तो मलाई सबै साङ्गो पाङ्गो डिटेल्स थाहा भएन, तर कोरोनाकै उपचार गर्ने भन्ने बित्तिकै कोरोनाको रोगी लानुपर्छ भन्ने नि देखियो। भन्ने बित्तिकै कोरोना टेस्टको रिपोर्ट लिएर जाने हो कि अथवा भित्रै टेस्ट गर्छ त्यो विषयमा म बुझेर बोलाउला होइन। तर ज्वालाजीले गरेका कामहरूमा म एकदमै राम्रो देख्छु। उहाँले वास्तवमै न्याय गर्नुहुन्छ, इन्साफ गर्नुहुन्छ, गरिबहरूको पक्षमा, बिरामी अपाङ्ग असहायहरूको पक्षमा उहाँ काम गर्नुहुन्छ। त्यसकारण ज्वाला बहिनीको काममा मैले जहिले पनि तारिफ गरेको हुन्छु। र जहाँसम्म कहिलेकाहीँ त्यस्तो खालको भवितव्य पनि हुन्छ, बचाउने कोसिस गर्दा गर्दै पनि मान्छेहरू अब त्यस खालको दुर्घटना पर्छ, विपत्ति पर्छ, डिजास्टर हुन्छ। यसपछि अब वास्तवमा भन्ने हो भने अपसोच छ कि ज्यान बाँच्नु पर्थ्यो, तर आज जनमैत्री अस्पतालमा रविजीले जुन ढङ्गको राम्रो काम गरिरहनु भएको छ, ज्वालाजीहरूले खाइ नखाई हामी जस्तै एउटा रोगको जोखिम मोलेर काम गर्नुभएको छ, रात नपुगेका मान्छेलाई रात लिएर जानुभएको छ। अहिले वास्तवमा भन्ने हो भने गरिबी, रोग, भोकले मान्छेहरू एकातिर मरिरहेका छन्। तपाईँलाई थाहा छ, खाना नाना छानाले छटपटाइरहेका छन्। घाँस पास कपास शिक्षा स्वास्थ्य सुरक्षाको आधारभूत आवश्यकता सम्बोधन हुन सकेको छैन। यस्तो बेलामा हामी दलिन गरेर बस्न सक्दैनौँ र जसले राम्रो काम गर्छ म प्रशंसा गर्छु। रविजी तपाईँ महान हुनुहुन्छ, अगाडि बढ्नुहोस्। ज्वालाजी तपाईँहरूको टिम अच्छा खासा छ, राम्रो छ, अगाडि बढ्नुहोस्।
तर त्यहाँका तर्कहरू हेर्दै गर्दा युट्युबरहरूले चाहिँ लोड गरेर ल्याएर रविजीलाई बदनाम गराउन खोजियो भनियो, मरिसके ती व्यक्ति, हार्दिक श्रद्धाञ्जली हामी पनि दिन्छौँ। तर फेरि पछाडि त्यही अस्पतालले चाहिँ लुट धन्दा मचायो भनेर राष्ट्रिय समाचारले छाप्यो। रिपोर्टर्स क्लब चर्चित पत्रकार ऋषि धमलाले त्यसको स्टाटस लेख्नुभयो भनेपछि त केही न केही खोट त छ होला नि, तपाईँलाई के लाग्छ?
अब चिसो भनेकै कोकाकोला, पत्रकार भनेकै ऋषि धमला भनेर कतिपयले दाबी गरेर उहाँलाई बढाइ चढाइ प्रशंसा गरिदिएका छन्, मक्खै हुनुहुन्छ। भाग्यमानी पत्रकार जस्तो उहाँ पनि उहाँको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेषनागले पनि सक्दैनन्। बुवाको कन्तुरबाट 500 रुपियाँ खतरक्क खल्तीमा राखेर हिँडेको ऋषि धमला आज हेर्दा हेर्दै 15 करोडको मालिक हुनुभयो। त्यो त चमत्कार।
भयो उहाँको जीवनमा। तपाईँहरू पनि 20 वर्षदेखि पत्रकारितामा हुनुहुन्छ, म त तपाईँहरूको त्यो बाइक पनि फेरिएको देख्दिनँ। बडो मेहनत गर्नुहुन्छ बिहानदेखि बेलुकासम्म, के चमत्कार भयो, के कमाल भयो। हुन त ऋषिजीले यो मेरो पुरानो बाइक के अरे यो मेरो आफ्नो एकाउन्ट होइन भनेर पनि भन्नुभएको रहेछ। ज्वालाजीहरू जानुभएछ, हिजो लास्टमा बयान लिएको टाइपले उहाँहरूले सोध्नु भएछ। र वास्तवमा भन्ने हो भने ऋषि धमलाजी पनि बहुत प्रतिभाशाली, एकदम चलाक, चतुर, समय र परिस्थिति बुझ्न, हरेक सत्ता पक्षलाई पट्याउन, आफ्नो फेभरमा पार्न उहाँ जति चलाक कोही पनि छैन। कागभन्दा कोइली बाटो, कोइलीभन्दा ऋषि धमला बाटो।
तर उहाँले त सजिलै भन्नुभएछ नि त, यो मैले गरेको होइन, म डिलिट गराउँछु। साह्रो सजिलो हुँदो रहेछ है।
खै अब उहाँहरूको आन्तरिक मामिलामा म घुसपैठ गर्न चाहन्न। यो अरू देशको आन्तरिक मामिलामा नबोले जस्तै म अर्काको आन्तरिक विषयमा खुनखुत्रो गरेर बालको खाल उतारेर हिँड्न चाहन्न। सबैको भलो चाहन्छु। सर्वै भवन्तु सुखिन, सर्वै सन्तु निरामया। रविजी, ऋषिजी, हामी सबै मिलौँ, देश र जनतालाई योगदान गरौँ।
जस्तो हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ, मैले धेरै प्रसङ्ग जोड्न चाहिनँ किनभने समय पनि यस्तै छ। कोरोनाको कहरको बावजुद पनि हामी तपाईँको अन्तर्वार्ता लिइरहेका छौँ। रविजीका खुट्टा तान्नेहरू र रविजीले गरेको कामप्रतिलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
एउटा कुरा के भने रविजीले आफूलाई शासक घोषणा गर्नुभएको छैन। म राजनीति गरेर प्रधानमन्त्री बन्छु, सत्तामा जान्छु अहिले भन्नुभएको छैन उहाँले। र उहाँको त्यो एक हिसाबले भन्नुपर्दा निस्वार्थ समाजसेवा, मिडियाकर्मी बन्दै आज उहाँले प्रगति गर्दै हिजो एउटा सामान्य रिपोर्टरबाट इमेज च्यानलबाट करियर सुरु गरेको मान्छे अमेरिका पुग्नुभयो, 52 ठक्कर 53 गुस्सा खानुभयो, जीवनमा धेरै दुःखहरू गर्नुभयो, धेरै सङ्घर्ष गरेर आज रवि लामिछानेज्यू एउटा आइकन बन्नुभएको छ, यङहरूको हार्टबिट बन्नुभएको छ, प्रशंसनीय काम गर्नुभएको छ। उहाँका प्रशंसकहरूले उहाँलाई भगवान भनेर पुकार्छन् र वास्तवमा भन्ने हो भने उहाँ हाई हाई हुनुहुन्छ, आँखाको नानी जस्तो हुनुहुन्छ। उहाँको कमजोरी वास्तवमा उहाँ कमजोरी मुक्त मानिस हो भनेर उहाँका भक्तजनहरू विश्वास गर्छन्। उहाँलाई वास्तवमा भन्ने हो भने पुष्पवृष्टि गरिएको छ। र एक हिसाबले भन्नुपर्दाखेरि रवि लामिछानेज्यूको विषयमा म के भनौँ, म यति मात्रै भन्छु कि रवि लामिछानेजी, तपाईँले जुन मार्ग अपनाउनु भएको छ, आज तपाईँ हेर्नुहोस्, प्रगति र चमत्कार भनेको त्यो हो नि। कति मान्छेहरू एउटै स्टेसनमा जिन्दगी गुजार्छन्, त्यही खटरो बाइकमा सीमित हुन्छन्, तर प्रगति भनेको त त्यो हो जो आफ्नो स्थानभन्दा माथि उठ्छ। आज उहाँ ग्यालेक्सी टेलिभिजनको सञ्चालक हुनुहुन्छ, यो गर्वको विषय हो। उहाँले आफू ल्यारी किङ जस्तो अथवा करण थापर जस्तो एउटा टप सञ्चारकर्मी हुने प्रतिज्ञा गर्नुभएको छ। सल्युट गर्छु र उहाँले गरेको मानवतावादी कामको म प्रशंसक हुँ र त्यो दिशामा अगाडि बढ्नुहोस्। र उहाँले एकदम सफा कुरो गर्नुभएको छ। उहाँले ए म पोलिटिसियन बनेर यसो गर्छु उसो गर्छु भनेर आकाश पताल दुई पताल आकाशै बाँधो कि पतालै बाँधो टाइपको गफ हाँक्नु भएको छैन,
यो समय निस्वार्थ रूपमा कोरोनाका बिरामीहरूलाई उपचार गर्छु भन्नुभयो।
निस्वार्थ रूपमा गर्नुभएको छ। र उहाँको महत्त्वाकांक्षा एउटा महान पत्रकार बन्ने हो र एउटा समाजसेवाको दिशा समाइरहनु भएको छ। अगाडि बढ्नुहोस्, तपाईँको दीर्घायु, सुस्वास्थ्य र दीर्घ जीवन सफलताको उत्तरोत्तर प्रगतिको कामना गर्छु। साथमा ज्वाला सङ्ग्रौला बहिनी र उहाँ लगायतको टिमलाई म अभिनन्दन गर्न चाहन्छु, प्रशंसा गर्छु। गो अहेड, धेरै राम्रो छ। शर्मिला बहिनीले पनि पछ्याइरहनु भएको छ, राम्रो गरिरहनु भएको छ, अगाडि बढ्नुहोस्। हामीले गर्न नसकेको काम तपाईँले गर्नुभयो भने पनि अथवा हामी अगाडि भयौँ भने पनि हामीलाई पछ्याउनुहोस्, तपाईँ अगाडि बढ्नुभयो भने नै हामी पछ्याउँछौँ। अल्बेयर कामुको एउटा भनाइ छ, अस्तित्ववादी दार्शनिक, उहाँले भन्नुभएको छ, मलाई मभन्दा तिमी अगाडि नहिँड किनभने म तिम्रो पछुवा बन्न सक्दिनँ, मभन्दा तिमी पछाडि नहिँड किनभने म तिम्रो अगुवा बन्न सक्दिनँ, म सँगसँगै हातमा हात काँधमा काँध मिलाएर हिँड, म तिम्रो साथी बन्न चाहन्छु भन्नुभएको छ।
हस् पुण्यजी,
वास्तवमा भन्ने हो भने हामी हातमा हात काँधमा काँध मिलाएर यो देशको स्वतन्त्रताको निम्ति, विकासको निम्ति, समृद्धिको निम्ति अगाडि बढौँ। रविजी धन्यवाद, सलाम छ। ज्वालाजी अगाडि बढ्नुहोस्।
हस्, समय समाप्तको लागि धेरै धेरै धन्यवाद दिन्छु।
नमस्कार।